पूर्व राजा ज्ञानेन्द्र शाहले बिहिबार एक भिडियो सन्देश जारी गर्दै पूर्वरानी कोमल शाहसहित दुवैजना पूर्ण स्वास्थ्य लाभको क्रममा रहेको जानकारी दिएका छन्। अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सामाजिक अभियन्ता लगायतलाई उनले धन्यवाद समेत दिएका छन्। यो भिडियो हेर्नुहोस्।
नमस्ते। हाम्रो स्वास्थ्यबारे चिन्ता चासोका साथ शुभकामना दिनुहुने देशभित्र र बाहिर रहेका सबै नेपालीहरूप्रति हामी आभार व्यक्त गर्दै यस महामारीमा दिनरात आफ्नो दायित्व र मानवीय कार्य गर्ने सबै अग्रपन्क्तिमा रहनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाइकर्मी तथा सामाजिक कार्यकर्ताहरूमा हामी अन्तर आत्मादेखि धन्यवाद दिन चाहन्छौँ। अहिले हामी दुवै पूर्ण स्वास्थ्य लाभको क्रममा छौँ, तर देशभित्र र बाहिरको महामारीको अवस्थाप्रति हामी चिन्तित छौँ। महामारीको प्रक्रिया जारी छ। यसलाई नियन्त्रण गर्नका लागि हाम्रो आफ्नै सङ्कल्प र बाह्य सहयोगको आवश्यक पर्दछ। प्राप्त अन्तर्राष्ट्रिय सहयोगको लागि पनि धन्यवाद दिन चाहन्छु। म तपाईँहरू सबैसँग सुरक्षित, सावधान तथा स्वस्थ रहन आग्रह गर्दछु। उपचारको क्रममा रहनुभएका सबै नेपालीहरूको शीघ्र स्वास्थ्य लाभसँगै यो महामारीमा जीवन गुमाउनेहरूका आत्माको चिर शान्तिको कामना गर्दछु। श्री पशुपतिनाथले ती सबै परिवारमा धैर्य धार्नको लागि शक्ति प्रदान गरून्। जय नेपाल।
राप्रपा नेता राजेन्द्र लिंग्देनले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दिएको अभिव्यक्तिमा आपत्ति जनाएका छन्। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजा वीरेन्द्र वीरविक्रम शाहको वंशै नाश हुने गरी गरिएको हत्याकाण्ड अझै रहस्यमय रहनु लाजमर्दो भएको टिप्पणी गरेका थिए। राष्ट्रिय सहमतिमा उच्चस्तरीय र निष्पक्ष छानबिन समिति बनाई वीरेन्द्रको परिवारको हत्यारा पत्ता लगाउनु पर्ने माग उनले गरेका हुन्। भट्टराईको ट्विटमा प्रतिजवाफ दिँदै लिङ्देनले आफ्नो प्रधानमन्त्रीत्व कालमा केही नगर्नेले अहिले आयोगको कुरा गरेको बताएका छन्। उनले लेखेका छन्, दरबार हत्याकाण्ड लगत्तै हत्यारा ज्ञानेन्द्र हुन् भनेर लेख्नु भएको होइन? कत्रो भ्रम बाँड्नु भएछ, कत्रो अन्याय भयो होला राजा ज्ञानेन्द्रमाथि। यसै बीचमा तपाईँ प्रधानमन्त्री पनि बन्नुभयो, यो विषय उठाउनु भएन। 20 वर्षपछि छानबिन आयोगको कुरा पनि उठाउनु भएछ। आखिर तपाईँ पनि भ्रममै त हुनुहुँदो रहेछ। 2058 जेठ 19 गते शुक्रबार राति नारायणहिटी दरबारभित्रै राजा वीरेन्द्रको परिवारको हत्या गरिएको थियो, जुन कसले गर्यो भन्ने बारे हिजो जेठ 19 गते 20 वर्ष पुरा हुँदा पनि रहस्यकै गर्भमा छ।
गुणा 10 गुणा बढी सेवन गर्नु हैन, र त्यत्रो त्यस्तो हार्ड ड्रग हैन, नार्कोटिक्स भनिन्छ, त्यो नार्कोटिक्स युज गरिसकेको व्यक्तिले त्यो हतियार कसरी सञ्चालन गरे त? त्यो मेडिकल टर्मकै कुरा म गर्दैछु, त्यो असम्भव कुरा हो। त्यस कारणले त्यो प्रतिवेदन जुन छ त्यो झुठो हो।